यो त हामी सबैलाई थाहा छ कि एक न एक दिन हाम्रो धरतीको विनाश निश्चित छ। जन्मपछि अन्त्य निश्चित छ, तर कहिले र कसरी हुन्छ कसैलाई थाहा छैन। विभिन्न धर्मशास्त्र र ग्रन्थमा भने धरतीको विनाशको बारेमा स्पष्ट वर्णन गरिएको छ। आज हामी धरतीको विनास सम्बन्धी गरिएका केही भविष्यवाणीको बारेमा कुरा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। रोचक तथा रहस्यमय भिडियोको लागि नोटिफिकेसन बेल पनि अन गर्नुहोस्। कोही व्यक्तिले धर्मशास्त्रलाई आधार बनाएर धरतीको विनाशको बारेमा भविष्यवाणी गरेका छन् भने कोही वैज्ञानिकहरूले विज्ञानलाई आधार बनाएर भविष्यवाणी गरेका छन्। तीमध्ये केहीको समय कटिसकेको छ र गलत साबित भएका छन् भने केहीको अब आउने समयले निर्धारण गर्नेछ। माया सभ्यता 21 डिसेम्बर 2012। माया सभ्यताको क्यालेन्डर अनुसार 2012 21 डिसेम्बरलाई धरतीको अन्तिम दिन भनिएको थियो। 21 डिसेम्बरमा धरतीमा महाप्रलय आउनेछ र धरतीको विनाश हुनेछ, किनकि माया सभ्यताको क्यालेन्डरमा 2012 21 डिसेम्बरसम्मको मात्र तारिक थियो र यसलाई नै धरतीको अन्तिम दिन भनियो। माया सभ्यता गणित तथा खगोल विज्ञानमा निकै नै अगाडि मानिएको थियो। यस क्यालेन्डरमा पृथ्वीको आयु मात्र 5126 वर्ष अनुमान गरिएको थियो, तर त्यो दिन अरू दिन जस्तै सामान्य तरिकाले बितेको छ। लियोनार्दो दा भिन्ची 4006। लियोनार्दो दा भिन्चीले पनि धरतीको अन्त्यको बारेमा भविष्यवाणी गरेका छन्। दा भिन्चीका अनुसार सारा दुनियाँको अन्त्य गर्नका लागि 4006मा एउटा ठुलो आँधी आउनेछ र पुरा दुनियाँको अन्त्य हुनेछ। लियोनार्दो दा भिन्चीलाई इटालियन सबैभन्दा ठुलो पुनर्जागरण विद्वानमध्ये पनि एक मानिन्छ। दा भिन्ची एक चित्रकार, सङ्गीतकार, इन्जिनियर, वैज्ञानिक, गणितज्ञ तथा आविष्कारक हुन्। उनका अनुसार 4006 21 मार्चबाट विश्वभरि आँधी आउन सुरु हुनेछ र 4006 1 नोभेम्बरसम्म पुरै दुनियाँको अन्त्य हुनेछ र नयाँ जीवनको सुरुवात हुनेछ। बाबा भङ्गा 5079। बाबा भङ्गा बुल्गेरियाका एक भविष्यवक्ता हुन्। उनी अहिले निकै नै चर्चामा छन्, कारण उनले गरेका भविष्यवाणी लगभग सबैजसो सत्य साबित पनि भइसकेका छन्। पछिल्लो समयमा फ्रान्स र अमेरिकामा 9/11मा भएको आतङ्ककारी हमला र फुकुसीमा आएको सुनामी, आइएसआइएस जस्तो ठुलो आतङ्ककारी सङ्गठनको उदय हुनु, यी कुराको भविष्यवाणी बाबा भङ्गाले पहिले नै गरेका थिए। बाबा भङ्गाले धरतीको विनाशको बारेमा भने यसो भनेका छन्। 5079 भन्दा पहिले अब आउने 100 सालभित्र मानिसले कृत्रिम सूर्यको निर्माण गर्नेछ र त्यसको 200 सालभित्र हामी एलियन सभ्यतासँग मिल्नेछौँ र साल 3005मा मङ्गल ग्रहमा ठुलो मानव युद्ध हुनेछ र 5079सम्म हाम्रो धरतीको पूर्ण रूपमा विनाश हुनेछ। Isaac Newton 2060। Isaac न्युटनलाई आधुनिक विज्ञानका महान वैज्ञानिक मध्ये एक मानिन्छ। उनी विश्वकै प्रभावशाली वैज्ञानिक मध्ये एक हुन् भने भौतिक विज्ञानको नियमको खोजकर्ता पनि हुन्। भने न्युटनको धर्म सम्बन्धी झुकाव पनि बढी नै थियो। उनले बाइबलमा धरतीको विनाशको कारण खोज्दा खोज्दै धेरै समय पनि बिताएका थिए। बाइबलको अध्ययनपछि उनका अनुसार धरतीको विनाश 2060बाट सुरु हुनेछ। खोजकर्ताहरूले न्युटनको यस थ्योरी वैज्ञानिक भन्दा पनि बढी धर्ममा विश्वास गरेको पाएका छन्। न्युटनका अनुसार 2060को नजिकतिरबाटै धरतीमा विनाशको सुरुवात हुनेछ। स्टेफेन हकिङ अब आउने 10,000 भित्र धरतीको विनाश। यस युगका महान वैज्ञानिक स्टेफेन हकिङका अनुसार मानिसलाई आफ्नो अस्तित्व बचाउनका लागि अब मात्र 1000 वर्ष रहेको छ। अक्सफोर्डमा उनले दिएको एक जानकारीमा हकिङले भनेका छन् कि अब आउने 1000 वर्षमा पृथ्वीको अन्त्य निश्चित रहेको छ।
हकिङका अनुसार अब हाम्रो पृथ्वी यति मजबुत छैन जुन कि अब आउने विपदलाई थेग्न सकोस्। उनले भनेका छन् कि हामीले टेक्नोलोजीको प्रयोग गरेर ग्लोबल वार्मिङ, परमाणु हमला, विभिन्न रोगहरू तथा भयङ्कर बाढीबाट त बचाउला, तर हामी हरेकचोटि बच्न भने सम्भव छैन। अबको 1000 वर्षभित्र पृथ्वी जस्तै अर्कै ग्रह खोजेर मानव बस्ती बसाउनु जरुरी छ, होइन भने पुरा ब्रह्माण्डबाट नै मानवको अन्त्य निश्चित छ। यी भविष्यवाणीहरूमध्ये तपाईँलाई कुन सही जस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला र अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि अन गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।